बाटो बिराए हजुर आउन त आए नि, साँझ पर्यो नि हजुर बास बस्न देऊ नि।
ट्रेजेडी परेको मान्छे बस्यो भने पनि हाँसे हाँसे हुन्छ होला क्या। लाइक उहाँको sense of humor is really nice, so त्यसले गर्दा नै एकदमै रमाइलो हुन्छ। दाइले मलाई रिचार्ज हालिदिन्छु भन्नुभएको छ यो बोलेको बदलामा चाहिँ।
भनेपछि घुस दाइ। म पनि राम्रो राम्रो सोध्छु नि, मलाई के दिने घुस
होइन होइन,
उहाँको ड्याडीको र मेरो उमेर झन्डै झन्डै ठ्याक्कै मिल्न खोजेको अघि, त्यही भएर मलाई अङ्कल भन भन्यो अलिकतिले।
झन्डै मात्र, झन्डै मात्र फेरि
भयो?
रोड कन्स्ट्रक्सन पनि गर्ने सोचिरहेको छु। त्यहाँ अस्ति जुत्ता कारखाना पनि हेर्न गएको थियो नि, मन परेको थियो मलाई। रेस्टुरेन्ट पनि राम्रो खोलिरहेको छ होइन, एउटा लुगा पसल पनि खोलौँ कि जस्तो लागिरहेछ होइन। मृत्युशैयामा पुगुन्जेलसम्म पनि मान्छेका इच्छा आकाङ्क्षा सकिँदैन। मृत्युशैयामा त्यो मान्छेलाई सोधेमा के चाहिन्छ?
हजुर, एल्सा हुन्छ तपाईँ।
मेरो फ्यानहरूलाई पनि अलिकति हर्ट हुने त्यस्तो टाइपको आइडी बनेछ, म बनेर च्याट गर्ने यताउति गर्ने होइन। त्यसैले उहाँलाई कति फुर्सद क्या अब अरूको आइडी खोलेर आफू अरू बनेर च्याट गर्ने होइन। त्यस्तो विधिको बेरोजगारी पनि नेपालमा त्यस्तो नदर्शाउनु होला होइन।
मेरो माया लाग्दछ भने।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मेरो साथमा हुनुहुन्छ दुईजना यस्तो विशेष गेस्ट हुनुहुन्छ। सायद पहिलोचोटि उहाँहरू चाहिँ सँगै एकसाथ सिनेपार्टी टिभीमा चाहिँ देखा पर्दै हुनुहुन्छ। सो मैले यति भनिसकेपछि अब को हुनुहुन्छ भनेर त अघि तपाईँले हाइलाइट हेरिसक्नुभयो होला मक्ख परेर होइन। यहाँ दुईजना एकदम मक्ख परेर बसिरहनु भएको छ। पछाडिको ब्याकग्राउन्ड प्लिज इग्नोर गरिदिनुहोस्, केही होला, गाजङ गुजुङ होला,
ए जुत्ता,
जुत्ता होला, बेल्ट होला, होइन केही पनि होइन दाइ।
ए मेरो बेल्ट हो, ए यो
किन ओभर एक्टिङ दाइ?
यस्तै। औ तिमीहरूको सिनेपार्टीमा ओभर एक्टिङ चल्छ। Thank you very much, यो खानेकुरा मेरो, धन्यवाद।
ओके, सो आज हाम्रो साथमा हुनुहुन्छ एल्सा राई, आसिफ शाह। सो दुईजना विशेष गेस्ट आज हाम्रो साथमा हुनुहुन्छ। पहिलोचोटि काम गर्दै हुनुहुन्छ कि के हो?
हो, पहिलो
Yes,
पहिलोचोटि काम गर्दै हुनुहुन्छ। सो पहिलोचोटि नै सिनेपार्टीमा हुनुहुन्छ। दुवैजना एकदमै एकमुष्ट रूपमा स्वागत छ।
thank you so much.
धन्यवाद।
वर्षाजी पनि भन्नुहोस् न दाइ, कहिलेकाहीँ
कस्तो सम्मान चाहिने के मबाट।
कस्तो कहिलेकाहीँ सुन्न मन लाग्छ क्या।
तिमीले मलाई के भनेको थियौ अघि सुरुमा?
मैले धेरै तेल दिनँ भनेर भनेको थिएँ। ओके, कस्तो भइरहेछ?
गुड।
एल्साबाट सुरु गरेँ, के भइरहेछ यहाँ? सुट भइरहेछ जस्तो लाग्छ मलाई, किनकि सुटमै छौँ हामी। अलिकति भनिदिनु के भइरहेको
आसिफ दाईको गीत एकदमै मिठो छ अनि सुन्दाखेरि पनि स्ट्रेस भएको छैन, किनभने गीत आफैलाई एनर्जी दिइरहेको छ। हुन त अब नाइट सुट पनि हुन लाग्यो, एकदम ढिलो भइरहेछ सुट पनि, तर रमाइलो भइरहेछ, लाइक स्ट्रेस चाहिँ भएको छैन।
दाइ? के भइरहेछ, कस्तो भइरहेछ, के हो?
हजुर, यो
अलिकति समग्र रूपमा भनिदिनुहोस् न भिडियोको बारेमा, गीतको बारेमा।
समग्रमा भन्नुपर्दाखेरि यो गीत चाहिँ मैले गाएको, केही वर्ष अगाडि गाएको गीत, मैले लेखेको गीत, भिडियो बनाउन नपाइराखेको। अनि त्यसपछि मोक्षको हाम्रो प्रवीण श्रेष्ठलाई सुनाइसकेपछि उसले चाहिँ यो गीत धेरै राम्रो छ भनेर भनिसकेपछि मसँग टाइम नभएपछि ल तिमी नै डिरेक्ट गरिदेऊ तिम्रो जिम्मा भनेर आफूले आफ्नो काम गर्नलाई अलिकति अप्ठ्यारो हुन्छ नि त। अनि उसले जिम्मा लिइसकेपछि उसले सबै कन्सेप्ट बनायो। अनि अलिसालाई राखौँ राम्रो पनि हुन्छ भनेर उसले नै आइडिया दिएको। फेरि अलिसासँग भिडियोमा काम नगरे पनि उसँग अब भेटघाट भइराखेको, अब कार्यक्रममा पनि होइन हामी झापा गएको थियौँ, अनि त्यो बेलामा चिनापर्ची भइसकेका भएर चाहिँ अब ल ठिक छ कम्फर्टेबल त हुन्छ होला भनेर। अनि फर्स्ट टाइम नै हो हामीले स्क्रिन सेयर गरेको।
सो आफ्नै गीत अलिकति थोरै गुनगुनाउने हो, सुरु गर्ने, त्यसपछि म क्वेसन।
यो चाहिँ बाटो बिराए हजुर आउन त आए नि, साँझ पर्यो नि हजुर बास बस्न देऊ नि भन्ने अलि लोक फ्लेभरको गीत हो।
हजुरले दाइलाई कतिको गाह्रो सजिलो हुँदो रहेछ आफैले गाएको गीतमा आफै नायक, मोडल होइन, फेरि डिरेक्टर पनि, अर्काको डिरेक्सनमा काम गर्दाखेरि चाहिँ एक्सन कट गर्नलाई कतिको गाह्रो सजिलो हुँदो रहेछ?
अब गाह्रो त अलिअलि त भइहाल्छ नि होइन, आफ्नो पनि सोचाइ हुन्छ त्यहाँ। अब त्यसलाई सप्रेस गरेर डिरेक्टरले भनेको चिज हुन्छ हुन्छ भन्दै गर्दाखेरि तैपनि बुझिरहेछ प्रवीणले पनि होइन, यो त्यो चिजहरू रमाइलो भइरहेछ ओभरअल भनौँ न, राम्रो नै हुन्छ होला यो गीत।
एल्सालाई चाहिँ कस्तो भइरहेछ एक्सपिरियन्स, के भइरहेछ आसिफ दाईसँग काम गर्दा?
आसिफ दाई त यस्तो रमाइलो मान्छे हो है, उहाँसँग ट्रेजेडी परेको मान्छे बस्यो भने पनि हाँसे हाँसे हुन्छ होला क्या। लाइक उहाँको sense of humour is really nice, so त्यसले गर्दा नै एकदमै रमाइलो हुन्छ। फर्स्ट टाइम मैले दाइलाई झापामा जाने बेला, प्रोग्रामको लागि जाने बेला भेटाएको थिएँ, त्यो बेला पनि दाइ एकदम इन्टरटेनिङ के, जहिले हँसाइराख्ने। आज पनि is really always full of energy, हँसाइराख्ने, रमाइलो भइरहेछ।
के खाएर आउनुहुन्छ दाइ तपाईँ?
ल यति भनेकोमा यो राख।
दाइले मलाई रिचार्ज हालिदिन्छु भन्नुभएको छ यो बोलेको बदलामा चाहिँ।
भनेपछि घुस दाइ। म पनि राम्रो राम्रो सोध्छु नि, मलाई के दिने घुस?
होइन होइन,
तिमीलाई किन दिनु पर्यो, तिमीलाई किन चाहियो?
म राम्रो राम्रो बोल्छु नि दाइ, तपाईँको तारिफ गरिदिन्छु।
ठिक छ, म तिमीलाई दिन्छु, म तिमीलाई केही न केही दिन्छु,
के चाहिँ के होला?
खाजा।
Thank you so much दाइ, thank you for this खाजा। ओके, सो होइन, यहाँ एकदमै भाताङ बुतुङ छ, थोरै म कुरा गरिहालेँ।
अरू पनि केही दिउँ।
अब मुभी एकअर्काको मुभी कतिको हेरिएको छ? एकदमै चर्चित गीत सायद दाइलाई थाहा छँदैछ। पछिल्लो समय मुभी भन्दा पनि हामीले एल्साजीलाई चाहिँ म्युजिक भिडियोमा एकदम व्यस्त देखिरहेको छौँ, किन होला कारण?
मुभी पनि गर्ने हो, तर आफ्टर फ्यु टाइम, अब टाइम लिएर गर्छु नि। अहिले चाहिँ म्युजिक भिडियोहरू गरिराखेको छु, किनभने अब कति त अब सेलेक्ट गरेर नै गरिराखेको छु, तर कति गर्दिनँ भन्दा पनि गर्नु परिरहेको हुन्छ कति कामहरू होइन। अनि प्लस कलेजमा पनि बिजी भएर हुन्छु, अनि प्लस मुभी चाहिँ अब गर्छु बिस्तारै।
अलिकति राम्रो स्क्रिप्टको खुसीमा
मेन कुरा के हो भने म्युजिक भिडियो गऱ्यो भने एक दिनमा सकिन्छ, पैसा पनि ठ्याक्क आउँछ होइन। अनि फिल्म गऱ्यो भने एक महिना दिनुपर्छ, एन्ड she is studying, उसको पढाइ पनि भइरहेछ, पढाइ भएको कारणले उसले टाइम पनि निकाल्न गाह्रो हुन्छ। आजको दिन पनि कस्तो गाह्रो गरी मिलाएर निकालेर उसको आज प्रोजेक्ट वर्क बुझाउनु पर्ने थियो, के के गरेर प्रोजेक्ट वर्क बुझाएर आएर। सो म्युजिक भिडियो चाहिँ I think त्यही नै होला है अलिसा।
के छ त दाइ?
हो,
त अनि दाइको पनि अब बनाउँदै हुनुहुन्छ, डामाडोल आउँदैछ, चान्सेस के छ?
सोचिरहेको छु, उसको पढाइ पनि ठ्याक्क सकिने सकिने बेला हुन्छ, त्यो बेलामा ठिक्क टाइमिङ हुन्छ।
के छ मेरोमा thank you भन्नुपर्छ, पायो भने thank you भन्नुपर्छ तपाईँको। के छ चान्सेस?
एकदम चान्सेस हाई हाई देखिरहेको छु।
एकदम चर्चा बजारमा एकदम चर्चा परिचर्चा छ डामाडोलको, के के भइरहेछ, थोरै डामाडोलको बारेमा कुरा गर्ने हो?
डामाडोल भनेको डामाडोलबाट बाहिर निस्किसकेका छौँ हामी, किनभने सबभन्दा डामाडोल चाहिँ लेख्ने बेलामा हुन्छ होइन, लेख्ने क्रम सकिसकेको छ।
डामाडोलै छ।
अब त्यो डामाडोलबाट हामी बाहिर आइसकेका छौँ। अब हामीले गीतको काम गरिरहेछौँ, गीत पनि हामीले पाइसकेका छौँ। र अब प्रि प्रोडक्सनमा अब आर्टिस्ट सेलेक्सन को काम चाहिँ भोलिदेखि हुँदैछ। सो आर्टिस्ट सेलेक्ट गर्ने, को को गर्ने भनेको मतलब इन्टरनल हामीले मिटिङ गरेर को को कुन कुन क्यारेक्टरमा ठिक हुन्छ त भनेर त्यसरी सेलेक्सन गर्दैछौँ।
सो त्यसमा एल्साजी पनि पढ्न सक्ने चान्सेस धेरै
कोर्स किन नसक्ने?
के छ त? तपाईँले अब अफर आयो भने के गर्नुहुन्छ?
आशिष दाई त मेरो फेभरेट हो, 2 रुपियाँ मेरो मम्मीहरूको फेभरेट हो है। अनि त्यहाँ पनि मम्मीहरूलाई उहाँको क्यारेक्टर एकदमै मन पऱ्यो अरे भनेर मेरो फ्यामिलीमा त उहाँको परिचर्चा नै छ।
अनि तपाईँको ड्याडीको त्यो कुरा चाहिँ नभनिदिउँ ल।
के चाहिँ भन्नु थोरै,
त्यो त नभन्नुहोस्,
किन र के थियो त्यो?
उहाँको ड्याडीको र मेरो उमेर झन्डै झन्डै ठ्याक्कै मिल्न खोजेको अघि, त्यही भएर मलाई अङ्कल भन भन्यो भने अलिकतिले
झन्डै मात्र हो, झन्डै मात्र फेरि
गाह्रो भयो नि त,
अलिकति 15 वर्षले नमिलेको के खासमा,
होइन भनिसकेपछि मिल्छ।
होइन, झन्डै नमिल्या।
झन्डै 15 वर्षले अङ्कल भन्दाखेरि केही फरक पर्दैन
तर तपाईँ अङ्कल भन्दा फरक पर्दैन त्यसो भए।
पर्दैन।
बट अलवेज उहाँ के अरे मनबाट चाहिँ जहिले बच्चा जस्तो हुनुहुन्छ नि त। अनि त्यस्तो बच्चा भएको मान्छे बुढो भए पनि बच्चै जस्तो देख्दो रहेछ कि, यङै देख्छ दाइ। अब जतिको एजको भयो नि यो always acts like a kid नि त, त्यो कारणले
त्यो कारणले के तपाईँ बुझ्नुहोस् न।
दिल त बच्चा आएपछि। ओके, थोरै थोरै एकअर्काको बारेमा तपाईँहरूले जानेको बुझेको केही छ एकअर्काको बारेमा? दाइले एल्साजीको एकदमै याद गरेको या काम त्यस्तो कुनै?
अब अल्छाको त मैले सबै नै अलमोस्ट म्युजिक भिडियोजहरू उसले खेलेको राम्रो राम्रो म्युजिक भिडियोजहरू अब उसले हुन त धेरै खेलेको छ, सबै त मैले हेर्न पाएको छुइनँ होला, तर जुन जुनले चर्चा कमाएको छ त्यो भिडियोहरू मैले हेरेको छु होइन। रिसेन्टली निशान भट्टराईको ओए भुन्टी भन्ने गीत हेर्दाखेरि रमाइलो होइन। अनि त्यसै गरी अब फिल्ममा चाहिँ अब लुट टूमा उसको क्यारेक्टर नै मन पर्यो मलाई होइन, दयाहाङ राईसँग जुन क्यारेक्टर उसले निर्वाह गरेको छ त्यो क्यारेक्टर नै मन पर्यो हो। त्यसै गरी म्युजिक भिडियोजहरूमा म हेरि नै रहेको हुन्छु, उसको काम त मलाई धेरै नै राम्रो लाग्छ।
तपाईँ त्यतिखेर बाहिर पनि फर्स्ट टाइम जानुभएको थियो अरे भन्ने सुनेको थिएँ है, गाह्रो भएको थियो,
हो। फर्स्ट टाइम भएको थियो एकदमै।
तर त्यो गाह्रोले गर्दाखेरि फल पनि
ठ्याक्कै उमेर पनि पुगेको अनि गइदिएको रहेछ नि त
होइन, म जाँदाखेरि सबजना मलाई ट्वा परेर हेरेको थियो कि ऊ किन आयो भनेर क्या, त्यो अन्डर एज देख्यो होला उनीहरूले होइन।
किन र
लुटमा त अब निश्चल दाइलाई गाह्रो परेको थियो, क्यारेक्टर म्याच हुँदैन भनेर होइन, त्यो लाइक मेकअपहरू क्यामराहरूमा अलिक डिफ्रेन्ट देख्छ नि त।
लुटपछि सायद हामीले देखेको छैनौँ एल्साजीलाई
केमा?
फिल्ममा।
फिल्ममा चाहिँ, किन र?
अँ छैन छैन, त्यही अघि मैले भनिसकेँ होइन, फेरि मुभी गर्नलाई अलिक सोचेरै गर्नुपर्छ नि त, त्यो भन्दा नि हो फेरि क्वान्टिटी भन्दा पनि अब मैले मुभी गर्छु भन्यो भने त अब गरेँ भने पनि अब क्वालिटी हुनु पऱ्यो नि होइन, अनि त्यसमा पनि ध्यान दिनुपर्छ।
लुट पर्स एकदम चर्चा पनि भएको थियो, फेरि ठमेल बजार गीत एकदम हिट पनि भएको थियो।
प्लस क्वान्टिटी बढाएर पनि केही हुन्छ जस्तो मलाई लाग्दैन। अनि म्युजिक भिडियो चाहिँ जस्ट मेरो अडियन्सहरूको लागि हो कि, लाइक कन्सट्यान्ट उहाँहरूलाई केही न केही त उहाँलाई हेर्न मन लाग्छ, त्यही भएर पनि मैले गरेर म्युजिक भिडियो चाहिँ फर देम, अनि मुभी चाहिँ फेरि फर देम म गर्छु।
ओके, आसिफ दाइको त यो म्युजिक भिडियो कमब्याकै हुनसक्छ।
कमब्याक होइन, बेसिकली कसो भने रेकर्ड भइसकेको गीत हो यो। मैले मेरो श्रीमतीलाई जिस्काई जिस्काई बनाएको गीत थियो। अनि यो भिडियो चाहिँ जहिले पनि अब मेरो मनको नजिकको गीत, अनि यसको भिडियो बनाऊ भनेर घरबाट पनि भनिराखेको। अनि मैले अब म फिल्ममा बिजी हुन्छु, त्यसै गरी नेपाल आइडलमा बिजी हुन्छु, त्यसपछि त मैले एक वर्ष समय नै पाउँदिनँ आफ्नो लागि सोच्नको लागि। सो यो दौरानमा मैले भिडियो गरिदिएँ भने आफ्नो यो एउटा थाँती राखेको काम चाहिँ सकिन्छ भन्ने हुन्छ नि त, त्यही भएर मैले गरिदिएको हो यो खास त यो टाइममा।
यो वर्षको सबैभन्दा बिजिएस्ट पर्सनै दाइ नै होला। नेपाल आइडल, डामाडोल, म्युजिक भिडियो, सिङ्गर, के के मात्र। अब केही छुटेको छ दाइ?
यो बारेमा मैले सोचेकै थिइनँ। Thank you.
के छुटेको छ गर्नलाई?
मैले वर्षा बस्नेत आकाश खड्का पछि चाहिँ म नै हो सबभन्दा व्यस्त मान्छे।
होइन, अब केही बाँकी छ यो वर्ष गर्नको लागि? अब तपाईँले होस्ट पनि गर्नुभयो,
म यो रोड कन्स्ट्रक्सन पनि गर्ने सोचिरहेको छु। त्यहाँ अस्ति जुत्ता कारखाना पनि हेर्न गएको थियो नि, मन परेको थियो मलाई। रेस्टुरेन्ट पनि राम्रो खोलिरहेको छ होइन, एउटा लुगा पसल पनि खोलौँ कि जस्तो लागिरहेछ।
किन धेरै कमाइ धेरै भयो जस्तो छ?
म जे गरिरहेको छु गर्नु देऊ न, मलाई किन चारैतिर तिमी लान खोज्छौ?
होइन, भन्न खोजेको धेरै गरिराख्नु भएको छ नि त, अनि अझै केही बाँकी छ कि इच्छाहरू?
इच्छा हेर, इच्छा भनेको, इच्छा आकाङ्क्षा भनेको कहिले पनि सकिँदैन होइन। मृत्युशैयामा पुगुन्जेलसम्म पनि मान्छेका इच्छा आकाङ्क्षा सकिँदैन। मृत्युशैयामा त्यो मान्छेलाई सोधेमा के चाहिन्छ?
हजुर, एल्सा सन्चै हुन्छ तपाईँ? सन्चै हुनुहुन्छ नि तपाईँ?
एकदम सन्चै छु, हल्का हल्का बिसन्चो हुन आँटेँ यहाँ दाइको प्रवचन सुनेर।
हेलो, यो वर्षले कस्तो चाटिरहेछ मलाई त। छिटो रेस्क्यु गर्न आऊ, दमकलै ल्याऊ।
ओके, भाउजूको फोन आइरहेको छ त्यहाँ होइन, त्यही भएर बुझिसक्नुभयो।
बुझिसक्यो।
ओके, सो एल्साजीको अब मुभी हामीले चाँडै देख्न पाऊँ, यही छ शुभकामना तपाईँलाई चाहिँ। केही छ नयाँ प्रोजेक्ट अपकमिङ केही?
नयाँ प्रोजेक्ट अब
मैले युट्युबमा चाहिँ तपाईँको एउटा ट्रेडिसनल मुभी केही हेरेको थिएँ, नाम मलाई ठ्याक्कै याद आएन, तर युट्युबमा त्यसमा तपाईँ अलिकति चबी चबी हुनुहुन्थ्यो।
ए मैले पहिला लङ टाइम ब्याक मैले बच्चा हुँदाखेरि चाहिँ I used to work for NGOs, एनजिओहरूको लागि क्या। अनि मैले चाहिँ I used to perform stage पर्फर्महरू गर्थेँ क्या मैले डोनेसनहरू उठाउनलाई। अनि त्यो क्रममा चाहिँ मैले आफ्नो डकुमेन्ट्रीहरू जस्तोमा नि काम गर्थेँ। अनि त्यस्तो गर्दा गर्दै मैले चाहिँ त्यस्तै सङ्घ संस्थाहरूको लागि गर्थेँ मैले। त्यसपछि चाहिँ मैले म्युजिक भिडियोजहरू, सर्ट मुभिजहरू हुँदै अहिले मुभी गरेको पछि।
त्यही त्यो बेलाको मुभी थियो सायद, किनकि त्यहाँ एकदम चिन्न गाह्रो थियो एल्सा राई त नाम त देखेको थिएँ।
त्यो बच्चामा हो त्यो त म
ऊ सानो छँदा बच्चामै गरिसकेको रहेछ क्या।
होइन, लाइक स्कुलतिर हुँदा नै होला त्यो।
ओके, सो म्युजिक भिडियो यहाँ सुट भइरहेको छ, सायद हामीले सुट हुँदा हुँदै यहाँ लिएर आएका थियौँ होइन। दाइ अझै पुरै सुटमै हुनुहुन्छ, गेटअपमै हुनुहुन्छ। के छ अन्त्यमा दर्शकको लागि
अन्त्यमा दर्शकको लागि चाहिँ म के भन्न चाहन्छु भने
केही बाँकी छ भने पनि भनिदिनुहोस्।
त्यस्तो खासै बाँकी त केही छैन, फेरि पनि भेट्दै गरौँला।
यति मात्र दाइ, यत्रो मिठो हेरिदिनु भएको छ,
माया गर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस् अलिसालाई, र साथ दिइराख्नुहोस् वर्षालाई होइन, सम्मान गर्नुहोस् आकाशलाई होइन।
सम्मान गर्नुहोस् आसिफ दाइलाई, किनकि अङ्कल हुनुहुन्छ। आसिफ दाइलाई पनि सम्मान गर्नुहोस्, अङ्कललाई, हाम्रो अङ्कललाई।
अङ्कललाई भनिदिनुहोस् न त के छ र।
म चाहिँ भन्छु ल,
ल हस्
फर्स्ट अफ अल आसिफ दाईलाई पनि thank you, यति मिठो गीत मलाई मिठो गीतमा मलाई पर्फर्म गर्ने अपर्च्युनिटी दिनुभएको छ। Such a humble kind hearted person. अनि हजुरहरूलाई पनि thank you, यति राति राति भए पनि you all are coming here for our support. अनि सबै दर्शकहरूलाई चाहिँ नेपाली कलाकार अनि गीत सङ्गीतलाई माया गरिदिनु होला। आसिफ दाईको गीत आउँदैछ, त्यो गीतलाई पनि माया गरिदिनु होला, निकै मिठो गीत बनेको छ। अनि अर्को कुरा चाहिँ मेरो पछिल्लो समयमा चाहिँ फेसबुकतिर धेरै फेक आइडीहरू अनि पेजेसहरू बनिरहेछ होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर पछिल्लो समय चाहिँ एउटा यस्तो आइडी बनेछ कि मेरो फ्यानहरूलाई पनि अलिकति हर्ट हुने त्यस्तो टाइपको आइडी बनेछ, म बनेर च्याट गर्ने यताउति गर्ने होइन। त्यसैले त्यो कुरामा चाहिँ म मेरो सबै दर्शकहरूलाई, मेरो मात्र नभएर सम्पूर्ण कलाकारहरूको आफ्नो वेल विसर्सहरूलाई चाहिँ म सतर्क गर्न चाहन्छु। त्यो कुरामा चाहिँ you all should be well aware.
भनिसकेपछि एकदमै तनाव रहेछ हजुरलाई।
त्यही तनाव अनि यस्तो मेरो नम्बर पनि उहाँहरूले चाहिँ बाँडिराखेको रहेछ कि अरूलाई।
अनि कसरी मेरो नम्बर पायो त्यो पनि थाहा भएन होइन। सो मैले पछिल्लो समय चाहिँ मैले केसै गर्ने भनेर मैले पुलिस रिपोर्ट पनि गरेर मैले मुद्दा पनि गर्न आँटेको थिएँ, बट then I think यो टाइममा चाहिँ ओके फर्गेट it भनेर मैले त्यसलाई स्टप गरिदिएँ। बट आउँदो समयमा यदि कसैलाई मेरो फ्यानहरूलाई त्यसरी अब हानि नै पुग्छ भने त अब त्यो पनि गर्नै पर्ने हुन्छ होइन। त्यसैले म आफ्नो फ्यान्सहरूलाई पनि या त वेल विसर्सै हुनुहुन्छ भने पनि उहाँलाई पनि के भन्छु भने फेक आइडी भनेको चाहिँ यस्तो बेरोजगारीको नमुना हो नि त्यो भनेको होइन। साँच्ची हो, मलाई एकदम मनमा पनि रिस उठ्ने कुरा हो क्या। अब हामीलाई आफ्नै आइडी चलाउने फुर्सद हुँदैन, उहाँलाई कति फुर्सद क्या अब अरूको आइडी खोलेर आफू अरू बनेर च्याट गर्ने होइन। त्यस्तो विधिको बेरोजगारी पनि नेपालमा त्यस्तो नदर्शाउनु होला होइन। चलाए पनि फ्यान पेज भनेर त्यसरी चलायो भने राम्रो, तर अरूलाई हानि पुर्याउने किसिमले चाहिँ नगरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
Okay, thank you so much दुवैजनालाई। जाने बेला एउटा कुनै गीत गुनगुनाएर जाने हो, दुईजनाको हिट गीतमध्ये कुनै एकजनाको
दाइ हो।
ए गाउँ
गाउनु भाइ प्लिज।
मेरो माया लाग्दछ भने। धन्यवाद, धन्यवाद, पैसा लाग्छ।
हस्, thank you so much दुवैजनालाई।
हस्, thank you.